बचाइदिनु होला दाइ, मैले योभन्दा केही पनि गर्न सक्दिनँ, मलाई बचाइदिनु होला। म तपाईँलाई सहयोग गर्न आफूले आफूले जतिको सक्छु, बचाइदिनु होला मलाई।
ल ल ल, मैले गर्ने सहयोग गर्छु है, सहयोग।
मेरो यस्तो स्थिति छ, बचाइदिनुहोस् मलाई। अरू के,
ल हुन्छ चेली, मैले गर्ने सहयोग गर्छु। ल ल ल ल ल ल छोरी, ल ल ल ल।
म मृत्युसँग लडेको छु, मैले के छ, मकै घरमा बस्छु म, अब यहीँ बस्छु। जति बेलासम्म मलाई उपचार गर्नु हुँदैन उसै घरमा बसेर तैलामा बसेर पनि उपचार गर्नु पठाउँछु। अब के गरौँ, मेरो केही उपाय नलागेर धेरैसँग गएँ, सांसद ज्ञानेन्द्र शाहहरूसँग गएँ, शक्ति बस्नेतसँग गएँ, सबैसँग मैले हार गुहार गरेको, राजीव शाहसँग पनि गरेको, सबैसँग मैले गुहार गरेको, कसैले मेरो कुरा पत्याउनु भएन।
राजीव विक्रम शाहीकोमा जानु भएन? राजीव विक्रम शाहकोमा
मलाई एकचोटि खाने घाँस छैन, बस्ने बास छैन, सर मलाई उपचार गराइदिनु, बचाइदिनु भनेपछि
राजीव विक्रम शाह भनेको अहिले
अहिले मन्त्री हुनुभएको छ, जाजरकोटकै हो उहाँ, प्रदेश मन्त्री हुनुभएको छ अहिले,
ए ए
उहाँसँग पनि गएको, सबैसँग गएको, मेरो कुरा
अर्थमन्त्री।
उहाँ पनि शाह नै हुनुहुँदो रहेछ फेरि होइन?
कसैले
शाही।
शाही हो।
सुन्नु भएन। ज्ञानेन्द्र शाहले भनेको, ज्ञानेन्द्र शाहसँग गएको, ज्ञानेन्द्र शाहले के भन्नुभयो, जुम्लाको रहेछ, जाजरकोटको रहेछ भन्नुभयो।
ए उहाँले जुम्लाकोलाई मात्रै गर्ने रे उहाँले चाहिँ सहयोग।
उहाँले त्यही भन्नुभयो। उहाँसँग पुगेको शक्ति बस्नेतले हान्ड्या यस्तो हिँड्ने बिरामीलाई मैले कसरी उपचार गर्ने भन्नुभयो। मलाई हिँडेको छु, यहाँ कस्तो छ मेरो किडनी ड्यामेज भएर हिँड्नेलाई, किडनी ड्यामेज
यो चाहिँ सबैभन्दा ठुलो समस्या के छ भने नि,
यो
भएको मान्छे
अब
के हो यो
त्यस्तो भन्नुभयो।
यहाँबाट यो क्यानुला छ यहाँबाट
घाँटीमा के हो? क्यानोला हो यो?
क्यानेला हो, यहीँबाट डायलिसिस गर्छ।
घाँटीबाट होइन।
यो
अब यो बिचरा यिनीहरूको यो यहाँबाट घोत्ता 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 सकिसक्यो, यहाँ पनि पहिला बनाइसक्यो होइन।
हजुर
यी अहिले यो हातमा एक्सर्साइज गरिरहेछ, यी यसरी गरिरहेछ, अब यो सकिसक्यो।
हजुर
अब यहाँ हेर्नुहोस् यो आँसु झरिरहेछ, यसरी यसरी हेर चेलीका, अनि यहाँबाट क्यानुला छ यो, अब यहाँबाट डायलिसिस गरिरहेछ।
हजुर
किडनी दुइटै ड्यामेज भएछ अघि आउनु भएको।
हजुर
अब मैले के भनेको भने किडनी दिने मान्छे त खोज्नु पऱ्यो, किडनी दिने मान्छे कोही निस्क्यो भने अब जस्तो मैले किडनी दिएँ, मेरा दुईवटा किडनी छन्, अब मैले बिरामी आइने पछि किडनी बाँड्न त मिलेन, अब हुँदाखेरि त मैले दिँदा हुन्थ्यो,
पऱ्यो हो, मिलेन मिलेन। तपाईँले होइन दिन्छु भने पनि मिल्दैन, नेपालको कानुनले दिँदैन।
दिन्छु भन्दा पनि मेरो मिल्दैन। तिजको बेलामा उहाँ फेरि चेलीबेटी फेरि सानो छैन नाचेर यता यस्तो छ हालत, त्यो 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 रक्सी खाने नाच्ने पैसा यता दिनु नि हौ। हत्तेरिका, अरू चेलीबेटी बचाउन सकिन्छ, त्यो पैसा ल्याएर मलाई दिनु नि, म यिनीहरूलाई बचाउँथेँ क्या।
अरू चेलीबेटी बचाउन सकिन्छ त्यो पैसाले।
के गर्नु, म एक्लैले मन छ नि, के गर्नु अब, कति चाहिँ पुर्याउनु।
हो
मैले के गर्नु
अघि अर्को आएर किडनीकै मान्छे रुँदै थियो, अब उहाँ रुनु हुँदैछ, अब एकछिनमा को आइपुग्ने हो, भोलि उज्यालो हुँदा गेटमा मान्छे हुन्छन्,
थाहा छैन। हो,
10 जना मान्छे आउँछन् दिनमा, अनि मैले कतिलाई गर्नु भन्नु त।
पुगेको, उहाँले अब गरिदिनु, मलाई बचाइदिनु भयो भनेपछि अब बस्ने भयो नत्र मर्ने भयो, अरू मेरो बाटो केही पनि छैन। घर भारामा बस्छु, आफ्नो बस्ने ठाउँ पनि छैन, बुढाले छोडेर अर्को बिहा गरेर गइसक्यो, कोही छैन, केही छैन। अब बाबाले भनेको, मेरो बाबा भनेको एउटा नागरिकता दिन मात्रै सफल हुनुभयो मेरो बाबाले, अर्को दिन केही पनि मलाई कस्तो छ भनेर यस्तो किडनी ड्यामेज हुँदा पनि उहाँ एकचोटि भेट्न पनि नआउनु भएको, त्यो बाबाले मलाई कति माया गर्यो होला, कस्तो गर्यो होला।
उपाय नलागेपछि दुर्गा प्रसाईको घरमा आउनुभयो।
यो मैले अहिले तपाईँलाई यो यहाँ यति नै पैसा छ, ल राख्नुहोस्, होइन पर्दैन, ल ल
अब दुर्गा प्रसाईले तपाईँलाई उपचारको लागि सहयोगको अपिल पनि गरिदिनु भएको छ, अलिकति खाममा हालेर दिइसक्नुभयो, उहाँले के भन्नुहुन्छ अब?
हजुर, उहाँलाई धन्यवाद छ, म धेरै भन्न पनि आउँदैन, एकदम धन्यवाद छ उहाँको। जे गरे पनि सफल काम होस्, जस्तो गर्दा पनि राम्रो होस्, यो देशको प्रधानमन्त्री हुनु परोस्, उहाँको गरेको सबै राम्रै भएछ, अझै पनि राम्रै होस्, योभन्दा म बढी भन्न सक्दिनँ। धन्यवाद छ, आशीर्वाद
आशीर्वाद दिनुहुन्छ है,
हस् ल ल,
दिन्छु हजुर दुर्गा दाईलाई।
गरिब दुखीको आशीर्वाद।
मलाई केही आशीर्वाद चाहिँदैन, तपाईँलाई राम्रो होस्, मलाई तपाईँको त्यति हो, तपाईँलाई राम्रो भयो भने मलाई पुग्छ।
यही नै छ, अब उहाँले सहयोग गरिदिनु भएको नि।
ल यो देशको प्रधानमन्त्री भयो भने नि म पहिलोचोटि म मेरो हस्पिटल फ्री गर्छु, मसँग जनताको लागि Free गर्छु, छ नि त तरिका फ्री गर्ने।
जनताको लागि BNC hospital free. हजुर ल दुर्गा दाई हेर्नुहोस्, बिरामी है तपाईँको घरमा
नमस्कार,
नमस्ते।
होइन यहाँ आउनुभएको रहेछ होइन, कहाँबाट पो आउनुभएको? जुम्ला, अघि
जाजरकोट। जाजरकोट।
जाजरकोट।
जाजरकोटबाट आउनुभएको, कर्णाली अञ्चल।
हजुर हजुर।
अनि जाजरकोटका तपाईँका नेता त अहिले मुख्यमन्त्री भएको छन्, मन्त्री भएको छन्।
अब उहाँले पनि केही गर्नु भएन, जानु त उहाँसँग पनि गएको हो सर।
हजुर तपाईँलाई भयो चाहिँ के
किडनी ड्यामेज भएको,
के भएर ड्यामेज भयो किडनी?
बिपी हाई भएको।
ब्लड प्रेसर हाई हुँदा किडनी ड्यामेज हुँदो रहेछ।
हजुर हजुर।
कति वर्ष हुनुभयो, उमेर कति भयो?
41।
41 वर्षमै यस्तो भयो।
हजुर।
अनि बालबच्चा के छन्,
3टा बच्चा छन्, सानै छन्, छन् 15 वर्षबाट लग्यो, 13-14 वर्षका छन्।
कति कति वर्षका? ओहो, सबभन्दा ठुलो 15 वर्षको।
हजुर।
अनि उपचार गर्न अस्पताल जानुपर्ने दुर्गा प्रसाईको घरमा किन आउनुभयो?
उहाँले अब सबैलाई उपचार गरे हुनाले अब सबैतिर देखे, भिडियो देखाएको थिएँ, त्यो कारणले उहाँले गर्नुहुन्छ भनेर आएको आश मानेर अब बचाउनुहुन्छ कि मलाई भनेर उहाँसँग पुगेको सर। उहाँसँग पुगेको उहाँले अब गरिदिनु, मलाई बचाइदिनु भयो भनेपछि अब बस्ने भयो नत्र मर्ने भयो, अरू मेरो बाटो केही पनि छैन, घर भाडामा बस्छु, आफ्नो बस्ने ठाउँ पनि छैन, बुढाले छोडेर अर्को बिहा गरेर गइसक्यो, कोही छैन, केही छैन। अब बाबाले भनेको, मेरो बाबा भनेको एउटा नागरिकता दिन मात्रै सफल हुनुभयो मेरो बाबाले, अर्को दिन केही पनि मलाई कस्तो छ भनेर यस्तो किडनी ड्यामेज हुँदा पनि उहाँ एकचोटि भेट्न पनि नआउनु भएको, त्यो बाबाले मलाई कति माया गर्यो होला, कस्तो गर्यो होला। अब सबैले हेर्नुहोस्, म अब के गरौँ कसो गरौँ, मेरो बस्ने आधार केही पनि छैन, म मर्न आँटेँ, मेरो बच्चाहरू लरबेर हुन लाग्यो।
हेर्नु त।
सबैले, सबै दर्शकबिनहरूले कसैले मैले हेरेर माया गर्नुहुन्छ, एकदम मलाई सहयोग गर्नु बचाउनुहुन्छ भने ठिकै छ, नत्र मेरो अब जाने स्थिति छ, मेरो खाउँ भने घाँस छैन, बस्नु भने बास छैन, केही पनि छैन। अब कस्तो गरौँ, दुर्गा पूजाले गर्नुहुन्छ भने उहाँको घरमा आएको हो मैले, अब उहाँले गर्नुभयो भने ठिकै छ, नगरे पनि उहाँकै घरमा बस्छु म। अब यहीँ बस्छु, जति बेलासम्म मलाई उपचार गर्नु हुँदैन उसै घरमा बसेर दैलोमा बसेर पनि उपचार गर्नु पठाउँछ। अब के गरौँ, मेरो केही उपाय नलागेर धेरैसँग गएँ, सांसद ज्ञानेन्द्र शाहहरूसँग गएँ, शक्ति बस्नेतसँग गएँ, सबैसँग मैले हार गुहार गरेको, राजीव शाहसँग पनि गरेको, सबैसँग मैले गुहार गरेको, कसैले मेरो कुरा पत्याउनु भएन।
राजीव विक्रम शाहीकोमा जानु भएन? राजीव विक्रम शाहकोमा
मलाई एकचोटि खाने घाँस छैन, बस्ने बास छैन, सर मलाई उपचार गराइदिनु बचाइदिनु भनेपछि
राजीव विक्रम शाह भनेको अहिले
अहिले मन्त्री हुनुभएको छ, जाजरकोटकै हो उहाँ, प्रदेश मन्त्री हुनुभएको छ अहिले,
ए ए
उहाँसँग पनि गएको, सबैसँग गएको, मेरो कुरा
अर्थमन्त्री।
उहाँ पनि शाह नै हुनुहुँदो रहेछ फेरि होइन?
कसैले कसैले
शाही।
शाही हो।
कसैले सुन्नु भएन। ज्ञानेन्द्र शाहीले भनेको, ज्ञानेन्द्र शाहीसँग गएको, ज्ञानेन्द्र शाहीले के भन्नुभयो, जुम्लाको रहेछ जाजरकोटको रहेछ भन्नुभयो।
ए उहाँले जुम्लाकोलाई मात्रै गर्ने रे उहाँले चाहिँ सहयोग।
उहाँले त्यही भन्नुभयो, उहाँसँग पुगेको। शक्ति बस्नेतले हान्ड्या यस्तो हिँड्ने बिरामीलाई मैले कसरी उपचार गर्ने भन्नुभयो। मलाई हिँडेको छु, यहाँ कस्तो छ मेरो किडनी ड्यामेज भएर हिँड्नेलाई, किडनी ड्यामेज भएको
यो चाहिँ सबैभन्दा ठुलो समस्या के छ भने नि, अब
यो के हो यो
मान्छे त्यस्तो भन्नुभयो।
यहाँबाट यो क्यानोला छ यहाँबाट
घाँटीमा के हो, क्यानोला हो यो?
त्यहाँनिर हो, यहीँबाट डायलिसिस गर्छ यो।
घाँटीबाट होइन। अब यो बिचरा यिनीहरूको यो यहाँबाट गोत्ता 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 सकिसक्यो, यहाँ पनि पहिला बनाइसक्यो होइन।
हजुर।
यी अहिले यो हातमा एक्सर्साइज गरिरहेछ, यी यसरी गरिरहेछ, अब यो सकिसक्यो।
हजुर।
अब यहाँ हेर्नुहोस् यो आँसु झरिरहेछ, यसरी यसरी हेर चेलीका, अनि यहाँबाट क्यानुला छ यो, अब यहाँबाट डायलिसिस गरिरहेछ।
हजुर।
किडनी दुइटै ड्यामेज भएछ अघि आउनु भएको।
हजुर।
अब मैले के भनेको भने किडनी दिने मान्छे त खोज्नु पऱ्यो, किडनी दिने मान्छे कोही निस्क्यो भने अब जस्तो मैले किडनी दिएँ, मेरा दुईवटा किडनी छन्, अब मैले बिरामी आइने पछि किडनी बाँड्न त मिलेन, अब हुँदाखेरि त मैले दिँदा हुन्थ्यो,
पऱ्यो हो। मिलेन, मिलेन। तपाईँले होइन दिन्छु भने पनि मिल्दैन, नेपालको कानुनले दिँदैन।
दिन्छु भन्दा पनि मेरो मिल्दैन। मैले के भनेको भन्दाखेरि मैले गर्ने सहयोग त म गर्छु नै होइन, मैले गर्ने भनेको 20-50 हजार सहयोग म गर्छु।
हजुर। दाइ हाम्रो हस्पिटलमा त किडनी ट्रान्सप्लान्ट सर्भिस छैन है?
हाम्रोमा किडनी ट्रान्सप्लान्ट हुने भएदेखि त म अहिले पठाएर गराइदिन्थेँ होइन, अब त्यो छैन। तर एउटा कुरा मलाई दुःखको कुरो नि, जो देशको मैले प्रधानमन्त्रीले एकपल्ट भनेको सुनेको, केपी शर्मा ओलीज्यूले भनेको, विश्वमा यस्तो पनि प्रधानमन्त्री तपाईँहरूले सुन्नुभएको छ, गिन्निस बुकमा नाम लेख्ने प्रधानमन्त्री होइन, दुई दुईपल्ट किडनी फेरेर देश चलाउने प्रधानमन्त्री भनेर भन्नुहुन्थ्यो, त्यत्रो गर्वसँगले भन्नुहुन्थ्यो नि त होइन।
हजुर। हो हो हो।
उहाँको किडनी फेरिदिनु नि उहाँले, त्यस्तो गर्वसँगले भन्नेले, हो कि होइन भन्नुहोस् त?
सबै किडनी पीडितको किडनी फेरिदिनु होइन, उहाँको मात्रै किन कुरा गर्ने?
किडनी पीडितको उहाँको मात्रै किन पीडित गर्ने? जब उहाँले एउटा कुरो सर्वहारा वर्ग र भुइँ मान्छेको आज भोट लिएर आएर आफ्नो चाहिँ किडनी फेरेर आफू बाँच्ने, हेर्नुहोस् है, तस्करहरूसँग पार्टनरसिप गर्ने यस्तो मान्छेको भोट लिएर आएर, अनि यस्तो मान्छेहरू यो होइन सर्वहारा वर्ग र भुइँ मान्छे है, उत्पीडन वर्ग भनेको यो होइन, यहाँभन्दा हुने ठाउँ छ।
हो, अवश्य पनि। जो औषधि उपचार गर्न नपाएर रुँदै हिँड्नु परेको छ हेर्नुहोस् त सडकमा।
श्रीमानले हिँड्नु परेको छ। अनि यिनीहरू के भन्छन् भने स्वास्थ्य र शिक्षाको नारा लगाएर सदनमा मारवाडीको बचाउ गरेर तस्करको बचाउ गरेर हिँडेका छन्, नारा लाउँछन् स्वास्थ्य र शिक्षा फ्री हुनुपर्छ भनेर।
हो।
ल यो देशको प्रधानमन्त्री भयो भने नि म पहिलोचोटि म मेरो हस्पिटल फ्री गर्छु, मसँग जनताको लागि फ्री गर्छु।
जनताको लागि बिएनसी हस्पिटल फ्री।
छ नि त तरिका फ्री गर्ने।
हजुर।
हामीलाई दियोस् न 300 जना विद्यार्थी, इन्डियन विद्यार्थी पढाउन, हामी हस्पिटल फ्री गरिदिन्छौँ। यता विद्यार्थी पनि पढाउनु नदिने, अनि यता गरिब जनता यसरी रुवाएर हिँडाउने, अनि त्यहाँबाट चाहिँ नि पैसा जति विदेशमा लगेर राख्ने, अनि देश चलाउने यसरी हुन्छ? हुन्छ तपाईँहरू भन्नुहोस् त?
बिल्कुल हुँदैन।
ल एउटा यत्रो किडनी फेलियर भएको किडनी फेरेको देशको प्रधानमन्त्री हो भनेदेखि हो नि त होइन?
हो।
भनेपछि एउटा किडनी ट्रान्सप्लान्ट गर्ने हस्पिटल किन बन्दैन आजसम्म नेपालमा?
हो।
किन बन्दैन?
किड्नी फेल हुँदाको पीडा के हो भन्ने कुरा प्रधानमन्त्री केपी ओलीलाई राम्ररी थाहा छ होइन?
उहाँलाई राम्रो थाहा छ नि,
उहाँले त्यो पीडा सम्पूर्ण पीडितहरूको पीडा हो भनेर त्यसलाई सम्बोधन गर्नुपर्छ।
पीडा हो यो। मेरो पीडा भनेको सम्पूर्ण नेपालीको पीडा हो, नेपाली होइन। तपाईँको मेरोमा त हेर्नुहोस्, हस्पिटलमा दार्जिलिङबाट पनि आउँछन् बिरामी, खरसाङबाट सिक्किमबाट पनि आउँछन् मेरोमा है।
आउँछन्। हजुर।
म सबैको सेवा गरेर पठाउँछु।
हो।
सेवा गर्नलाई, राजनीति गर्नलाई सीमा चाहिन्छ, सेवा गर्नलाई सीमा चाहिँदैन। ज्ञानेन्द्र साईले जुम्लाको मात्रै हेर्छु, जाजरकोटको हेर्दिनँ भनेछन्, हेर्नुहोस् त।
हो।
भनेपछि एउटा कुरो यहीँ छ क्या, सेवा गर्नलाई नि तपाईँको अहिले मेरो घरमा आएर इन्डियाको मान्छे लड्यो, भारतको मान्छे आएर यहाँ बिरामी भएर लड्यो भने मैले उपचार नगर्ने, त्यो मेरो मानवताको धर्म होइन
होइन, ज्ञानेन्द्र साईहरूले भोलि भन्न सक्छन् तपाईँले त भोट माओवादीले हाल्नु भएको रहेछ, म त हलोलाई भोट हाल्नेलाई मात्रै सहयोग गर्छु पनि भन्न सक्छन् फेरि।
भन्न सक्छन्, त्यो होइन नि।
होइन।
त्यसले गर्दाखेरि मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि म मेरो तर्फबाट यी चेलीलाई म सहयोग गर्छु होइन,
हजुर। तर तपाईँले व्यक्तिगत रूपमा गरेको सहयोगले मात्रै पुग्दैन, हुँदैन।
ले मात्रै त किडनी ट्रान्सप्लान्ट हुँदैन। किडनी ट्रान्सप्लान्ट हुनलाई केही नहुँदा पनि मिनिमम 30 लाख रुपियाँ चाहिन्छ।
हो, उहाँको दिने मान्छे पनि छैन फेरि।
उहाँको किडनी दिने मान्छे पनि छैन, हो कि होइन?
हजुर।
ल मेरो हस्पिटलमा पठाएर म एक महिनालाई के यो के भन्छ फ्री डायलिसिस गरिदिउँला अरे।
डायलिसिस त निःशुल्कै छ क्यारे काठमाडौँतिर पनि।
डायलिसिस निःशुल्कै छ, कति 456मा पालो छ कि के भन्दै थियो होइन, त्यो पालो पनि आउँदैन।
हजुर,
ए, पालै आउँदैन तपाईँको?
पालो नआइकन मान्छे मर्छ।
पालै नआएर सर धेरै दुःख पाइयो।
कुन हस्पिटलमा उपचार गरिरहनु भएको छ अहिले?
अहिले डायलिसिसमा 3 चोटि भनेको 2 चोटि पाएको छौँ, धौधौ गरी त्यही पनि पाएको छौँ। अहिले 2 चोटि पाएको छौँ, राति 8 बजेबाट। अनि बिहान पार्वती थापा भन्ने एउटीले
कुन अस्पताल? टिचिङ?
नै पाटन हस्पिटल।
कहाँ? पाटनमा।
पाटन हस्पिटलमा गर्छ। अब सुन्नुहोस् है कुरा, ए बाबा यस्तो बिजोग छ मान्छेको है, के गरेको यिनीहरूले?
हो। स्वास्थ्य मन्त्री नयाँ हुनुहुन्छ, युवा हुनुहुन्छ, ऊर्जावान हुनुहुन्छ, उहाँलाई तपाईँको सुझाव ल किडनी पीडितहरू तपाईँ कहाँ आउन नपरोस्, राज्यले जुन जुन ठाउँमा हो, जुन प्रदेश हो त्यहीँ, जुन अस्पताल हो त्यहीँ, जुन जिल्ला हो त्यहीँ उपचार गर्नको लागि व्यवस्था मिलाउन तपाईँको सुझाव के छ?
होइन, प्रदीप पौडेलजीले स्वास्थ्य मन्त्री हुनुभयो होइन, उहाँले हामी जस्तो मान्छेलाई बोलाउनु पर्थ्यो, सोध्नु पर्थ्यो, दुर्गाजी तपाईँ एउटा यत्रो आवाज पनि उठाइराख्नु भएको छ, होइन, अभियान चलाइराख्नुपर्छ, उत्पीडन वर्गको लागि तपाईँले आवाज उठाउनु भएको छ, हस्पिटल पनि चलाउनु भएको छ, हामीले के गर्दाखेरि राम्रो हुन्छ भनेर उहाँले हामीलाई बोलाएर सोध्नुपर्छ कि पर्दैन? उहाँ माफियाहरूलाई बोलाएर सोध्नुहुन्छ।
ए।
उहाँलाई भेट्न जाने भनेको यी त्यो मेडिकलका सामान बेच्ने, इक्विपमेन्ट बेच्ने दलालहरूसँग चाहिँ गफ गरेर बस्नुहुन्छ, कहाँबाट उहाँको केही पनि हुँदैन, केही हुँदैन। मैले अघि भनिनँ, ल हामी ठाउँमा पुगौँ त हस्पिटल फेरि हुन्छ, सबै हस्पिटल फेरि हुन्छन् नेपालका। के कुरा गर्नु छ, दिनको 20वटाको किडनी ट्रान्सप्लान्ट हुन्छ यही ठाउँमा। त्यो हिम्मत भएको मान्छे चाहियो नि, किन हुँदैन?
हिम्मतै नभयो यिनीहरूसँग।
अनि यिनीहरूले त्यो सबै मिल्यो भनेदेखि नि अनि यिनीहरूको राजनीतिकै सकिन्छ नि त।
हजुर।
त्यसले गर्दाखेरि
मान्छे गरिब सकिए यो मुलुकमा भने नेताहरूको राजनीति सकिन्छ।
गरिब सकिए पनि राजनीतिक सकिन्छ।
गरिब देखाएर राजनीति गरिरहेछ नेताले।
गरिब देखाएर यो मान्छेको आँसु बेचेर खाइरहेछन् यिनीहरूले, आँसुमा माथि राजनीति गरेका छ, यस्तो शरीरमाथि राजनीति गरेका छ, यिनीहरूलाई अपराध त लाग्छ, हेर्दै जानुहोस् न, अपराध त लाग्छ। त्यसले गर्दाखेरि म सम्पूर्ण विदेशमा रहेका, देशमा रहेका जो हृदय भएका मान्छे छन् नि, उहाँहरूसँग के अनुरोध गर्छु भने उहाँहरूको खाता नम्बर होला, म पनि मेरो तर्फबाट सहयोग गर्छु है, 50,000 रुपियाँ पैसा म मेरो तर्फबाट सहयोग गर्छु है होइन।
हो। हजुर। हजुर।
किडनी ट्रान्सप्लान्ट हुने भए म मेरो हस्पिटलमा फ्री गरिदिन्थेँ, मेरोमा हुँदैन, म कसैसँग माग्ने थिइनँ, म पनि 50,000 रुपियाँ पैसा सहयोग गरिदिन्छु।
हजुर।
अरू सम्पूर्णले पनि उहाँको खाता नम्बर तपाईँहरूले लिएर अपिल गरिदिनुहोस्, किनभने पहिला तपाईँ हामीले सहयोग मागिदिँदाखेरि मान्छेका चाहिँ धेरै मान्छे बाँचेका छन्, उहाँलाई पनि बचाइदिउँ भन्ने मेरो अनुरोध छ होइन।
हो। धेरै मान्छे बाँचेका छन्। हो। जाजरकोट र जुम्ला भनेर विभेद गर्नेहरूलाई पनि देखाइदिनु पर्ने जरुरी छ।
देखाइदिउँ।
किनकि यी दिदीको के दोष छ र? यी दिदी जाजरकोटमा जन्मिनुमा यी दिदीको के दोष छ र? होइन, नेपालको भूगोल त जहाँ पनि जन्मिन सक्छ त, जन्मिन्छ त।
होइन, जहाँ पृथ्वी एउटै हो नि, पृथ्वीमा जहाँ जन्मेको मान्छे भए पनि नि उसले खाना लाउन र औषधि उपचार पाउनुपर्छ, जुन देशको भए पनि मेरो चाहिँ विचार कुरो पाउनुपर्छ, जहाँ जन्मेको भए पनि,
घाँस बाँस कपास पाउनुपर्छ। हो।
त्यो हो कुरो।
शक्ति बस्नेतले भन्नुभयो कि मलाई हिँड्ने मान्छेलाई के उपचार गर्ने, बेडमा परेका मान्छेलाई उपचार गर्न सकेको छैन भन्नुभयो उहाँले।
अब
त्यस्तै गर्नुभयो।
अनि हिजो 52 सालमा जनयुद्ध सुरु गर्दा के भनेर कुन मुखले सुरु गरेको थियो अरे, के को लागि गरेको थियो अरे?
त्यस्तो भन्नुभयो। शक्ति बस्नेतले थोरै सहयोग हुन्छ कि मलाई चियापानी पनि हुन्छ कि आएको, मलाई खाने घाँस छैन, बस्ने बास छैन, सहयोग गर्नुहुन्छ कि उहाँहरू अहिले भर्खरै अब मन्त्री हुनुभएको थियो पहिला, अहिले जानुभयो त पनि उनीहरू आश लिएर भोट दिएको थियौँ हामीले उहाँलाई। तर एउटा त्यो नाता पनि पर्छ, त्यति गर्दा पनि उहाँहरूले मलाई हिँड्ने मान्छेलाई के सहयोग गर्नु, म डाक्टरलाई भनिदेऊला भन्नुभयो, भन्यो र डाक्टरले उपचार गर्नुहुन्छ र डाक्टरको त खर्च हुन्छ होला, लगानी हुन्छ होला, पढेको सबै हुन्छ, कहिले गरिदिनु हो र डाक्टरले उ गरिदिनु, औषधि किन्नुपर्छ, डाक्टरले के मुखले गरिदिनुहुन्छ, उहाँले त्यही भनेर मलाई पठाउनु भयो।
नाता पनि पर्छ तपाईँको? हो, औषधि किन्नुपर्छ। जाजरकोट कुन ठाउँ हो तपाईँको घर?
जाजरकोट कुसे 2 नम्बर वडा।
भूकम्प प्रभावित क्षेत्र हो?
हजुर हजुर,
घर पनि भत्कियो भूकम्पबाट?
मेरो घरै छैन सर, बुढाले लगेको घर खेत सबै उसले लगेको। म त भाडामा बस्थेँ, सुर्खेत बच्चा दुई तिनवटा बच्चा लिएर पढाएर बस्थेँ, त्यही बच्चातिरै न दिनभरि ड्याडी गरेर बच्चा न खुवाउँथेँ, स्कुल पठाउँथेँ, साँझपल्ट कोठा भाडा तिरेर बस्थेँ।
हजुर हजुर,
त्यस्तै गर्दा गर्दै नै मेरो बिपी आइभयो, बिपी आएपछि किड्नी फेल भयो, देखि केही गर्न सक्दिनँ, बच्चाहरू छुट्टै तर्पिया छन्, म छुट्टै तर्पिया छु, मलाई बचाइदिने मान्छे छैनन्, मलाई अगाडि पछाडि बिरामी स्वीकार्ने मान्छे नभएर बर्बाद छ।
भाइ त्यो खड्कालाई ल्याऊ, त्यो अलिकति पैसा दिएर पठाइदिउँ। अब
दिदी आउनु भएर दिदीले सम्हाल गर्नुभएको छ, गाउँको दिदी हुनुभयो, उहाँले हेरिदिनु भएको छ, मलाई हेरिदिने मान्छे पनि छैन, खाना पकाएर खुवाइदिने मान्छे पनि छैन, बस्ने भएको पनि म केही गर्न सक्दिनँ सर, यस्तो छ।
तपाईँ आफू केही गर्न सक्नुहुन्न?
खाएर हात धुन सक्ने क्षमता मेरो छैन, के गर्ने?
हजुर।
मेरो सबै दिदीबहिनी दाजुभाइ देश विदेश सबै भएको दिदीबहिनी दाजुभाइले सहयोग गरिदिनु भयो, बचाइदिनु भयो भने धन्यवाद छ।
खड्का त्यहाँ पैसा छ त्यहाँ एउटा खाममा
म अब यतै भन्न पनि केही पनि नसक्ने भएछु, के गरौँ?
खाममा हालेर ल्याउ न, अहिले 25,000 ल्याऊ, अनि एक दुई दिनमा 25,000 पठाइदिन्छु। छिटो ल्याऊ,
बाबु भन्नेले ल मलाई बिरामी भयो, मलाई किड्नी ड्यामेज भयो, बुवा आउनुहोस् भनेपछि बुवाले मेरो छोरीको उ भएछ,
थेट छिटो ल्याऊ।
मेरो छोरीलाई के हो नै दिदी टाइफाइड भएछ भनेर आउनु भएन बुवाले। मेरो म कान्छी आमाबाट छोरी, ऊ जेठी आमाबाट छोरी, दुईवटा आमा भएर त होला मलाई यति पीडा दिएको।
ए
उहाँलाई टाइफाइड भएको बढी भयो, मलाई किड्नी ड्यामेज हुँदा पनि त्यो बाबुले केही गर्न सक्नु भएन, मलाई यो नागरिकता दिनुभयो, त्यति नै मात्रै स्वीकार्नु भयो।
हे अपराधी हो, यो देश कसरी चलाउँछौ? कति रोका छन् चेलीबेटी है, यो संसार गाउँै रोएको छ हो, यो देशै रोयो हो।
यस्तो छ,
हो
तिजको बेलामा उहाँ फेरि चेलीबेटी फेरि सानो छैन नाचेर यता यस्तो छ हालत। त्यो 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 रक्सी खाने नाच्ने पैसा यता दिनु नि हो।
हो, अरू चेलीबेटी बचाउन सकिन्छ त्यो पैसाले।
हत्तेरिका, अरू चेलीबेटी बचाउन सकिन्छ, त्यो पैसा ल्याएर मलाई दिनु नि, म यिनीहरूलाई बचाउँथेँ क्या। के गर्नु, म एक्लैले मन छ नि, के गर्नु अब, कति चाहिँ पुर्याउनु।
हो,
मैले के गर्नु
अघि अर्को आएर किडनीकै मान्छे रुँदै थियो, अब उहाँ रुनु हुँदैछ। अब एकछिनमा को आइपुग्ने हो? भोलि उज्यालो हुँदा गेटमा मान्छे हुन्छन्,
थाहा छैन। हो,
10जना मान्छे आउँछन् दिनमा, अनि मैले कतिलाई गर्नु भन्नु त?
सर, मलाई जे गरे हुन्छ बचाइदिनुहोस्, जसको भए
फेरि जनताको आश तपाईँप्रति नै छ फेरि।
दिनको मैले अहिले 2 लाख
पनि मैले बचाइदिनुहोस्। अब मैले केही गर्न सक्दिनँ, मैले केही
2 लाख रुपियाँ पैसा मैले बाँडेको छु।
ल
गर्न सकुला, ड्याडी मजुरी गरी संसार पाल गर्ने खाएला
अनि फेरि सबैलाई सोध्यो भने कसलाई भोट हालेको भन्दा एमालेलाई भन्छ, ओलीलाई भोट हालेको भन्छन्। नसक्ने भएँ क्या मैले यो, कति कराउनु, कति चिच्याउनु, कति कराउनु। हेर यो चेलीबेटीको आँसु
ल हेर्नु न, यो अवस्था देख्दा कसलाई भोट हाल्यो भनेर सोध्ने अवस्था पनि रहन्न दाइ, बुझ्नुभयो नि?
जोड्दैन। यस्तो मान्छेको भोट ल्याएर मारवाडीसँग पार्टनर गर्ने यो अपराधीहरूलाई अनि के भन्नु हो?
पाप लाग्छ दाइ, पाप लाग्छ।
त्यो एकछिन त त्यो बिजुलीको नि 52 अरब 24 करोड रुपियाँ पैसा हो।
हालेको छ सर।
हो
त्यो पैसा ल्याएर चाहिँ नि त्यो 52 अरबले किडनी फेरिदिनु भने नेपालभरिका मान्छेको किडनी फेरिन्छ। कसो खालको कुरा हुन्छ त्यो 52 अरब रुपियाँले?
हो
लघुवित्त सहकारीको 20 लाखभन्दा मुनिको ऋण मिना गर्दैनौँ भन्दाखेरि कमसेकम पनि 1 लाख मान्छेको तिरिन्छ।
हो,
यिनीहरू यो अपराधी होइनन्। दमकको भ्युटार अब अहिले आएर चाहिँ त्यो तपाईँको चाहिँ नि मैले त्यो एनसिएल छ नि, त्यो एनसिएलको भण्डाफोर गर्नुपर्ने भएर चाहिँ उहाँ एनसिएल चाहिँ हामी चाहिँ रिन्यू गर्नलाई 1 मिनट न फुर्सद नपाउने प्लान्टी तिर्नुपर्ने, उसलाई किस्ताबन्दीमा तिर्ने अरे।
हजुर,
अनि त्यो पार्टनर होइन, मैले अस्ति पार्टनर भनेको कुरो पुग्यो होइन।
हो,
सतीश लाल आचार्य केपी ओलीको पार्टनर, अब पृथ्वी सुब्बा गुरुङ अहिले सञ्चार मन्त्री। अब अहिले चाहिँ नि त्यही फाइल उठाएर यो हप्ताभित्रमा के गर्दैछ,
नवीकरण गर्दैछ।
नवीकरण गर्दैछ किस्तामा। अनि यता पीडित रोका छन्। अनि यहाँ त आफ्नो उठाउने पैसा उठाउनु छैन, देश जाकट राखेर मारवाडीलाई खुवाउँदैछन् हौ यी डाका।
तेरिका यस्तो पनि हुन्छ,
अनि यता गरिब दुखी औषधि उपचार नपाएर तपाईँ कहाँ रुँदै आउँछन्?
रुँदै आउँछन्। यस्तो त दिनमा 20 जनादेखि 25 जना। अनि केपी ओली के भन्छन् अरे थाहा छ फेरि? यो दुर्गा प्रसाईलाई ले चाहिँ अब हामीलाई गरी खान दिएन भन्छन् अरे। मेरो यसो काम गर्नु नि गरी खान दिइहाल्छन्, गरिबको सेवा गरेर त केपी ओली।
उहाँको जस्तो सहयोग पाएको भए त उहाँको घरमा पनि आउँथ्यो मलाई त।
युट्युब हेरेर बस्दा रहेछन् त।
उहाँले सहयोग नगरे आउनाले त दुर्गा प्रसादको घरमा हामी आउन पुग्यौँ।
युट्युब हेरेर बसेर को चर्चित छ त्यसको नागरिकता बनाइदिने, यताउता गर्ने भनेर आउँछन्। तर यो पीडा हामीले दिनरात देखाइरहेका छौँ, देख्दैनन्।
केपी ओलीले पनि यस्तै सहयोग गरे भए त उहाँको घरमा पनि पुग्थ्यौँ होला नि।
होइन केपी ओली
उहाँको घर कस्तो छ हामीले देखेका छौँ, उहाँले सहयोग गर्न हुनाले त उहाँको घरमा पुग्यौँ हामी।
ल यो मैले अहिले तपाईँलाई यो यहाँ यति नै पैसा छ ल राख्नुहोस्, होइन पर्दैन, ल ल
अब दुर्गा प्रसाईले तपाईँलाई उपचारको लागि सहयोगको अपिल पनि गरिदिनु भएको छ, अलिकति खाममा हालेर दिइसक्नुभयो, उहाँले के भन्नुहुन्छ अब?
हजुर, उहाँलाई धन्यवाद छ। म धेरै भन्न पनि आउँदैन, एकदम धन्यवाद छ उहाँको। जे गरे पनि सफल काम होस्, जस्तो गर्दा पनि राम्रो होस्, यो देशको प्रधानमन्त्री हुनु परोस्, उहाँको गरेको सबै राम्रै भएछ, अझै पनि राम्रै होस्। योभन्दा म बढी भन्न सक्दिनँ। धन्यवाद छ, आशीर्वाद
आशीर्वाद दिनुहुन्छ है
हस् ल ल,
दिन्छु हजुर दुर्गा दाईलाई।
गरिब दुखीको आशीर्वाद।
मलाई केही आशीर्वाद चाहिँदैन, तपाईँलाई राम्रो होस्, मलाई तपाईँको त्यति हो, तपाईँलाई राम्रो भयो भने मलाई पुग्छ।
यही नै छ, अब उहाँले सहयोग गरिदिनु भएको नि।
ल दिदी अलिकति हजुरले पनि बताइदिनु न, किनकि तपाईँले यति बेला बहिनीलाई तै पनि बचाउन सकिन्छ कि भनेर लिएर हिँड्नु भएको छ, कहाँ कहाँ लिएर जानुभयो, दुर्गा दाई कहाँ आइपुग्नु भयो, उहाँको अवस्था के कस्तो हो बताइदिनु न।
यो हजुर सबैलाई नमस्कार। मेरो यो यसको अवस्था उसको भन्दा पनि नाजुक अवस्थामा पनि एकदम अशक्त मान्छे छु, धेरैचोटि अपरेसन गरेको मान्छे। अब उसको पछि लाग्ने सहयोग गर्ने मान्छे कोही पनि छोराछोरी सानो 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 पढ्दैछन्, त्यही भएर अब म फेरि बुवाको पनि आफ्नो समस्या होला है, बुवा पनि अहिले इन्डियामा हुनुहुन्छ, के समस्याले अब आउन सक्नु भएको छैन, आउनु होला उहाँले पनि सोच्नु भयो होला।
हजुर।
त्यो अब ती कुराहरू मलाई भन्न नि मिल्दैन, अब बाउ छोरीको बिचमा होला।
तपाईँ पनि यता आउनु न,
बाँकी बुहारी आएको थिए, भाइ बुहारी आएको थिए, अब 14-15 दिन अब अलिअलि हल्का सहयोग गरेर अनि उसको पनि सहयोग गरेर भित्र बाहिर सब गरेर अनि उहाँलाई फेरि बच्चा बच्ची लगेर जानुभयो। अरू भाइहरू अशोक सिंहहरू अनि राम सिंहहरूले पनि हल्का उठाउनु भएको थियो, त्यसले पनि पार्वती थापा बहिनीले मिलाइदिनु भएको, 7 दिन मात्रै पछि ढिलो गरेको भए ऊ खत्म भइहाल्ने, उहाँ बहिनीले बेड मिलाइदिनु भयो र अनि पाटन हस्पिटल हजुर
ए भनेपछि गर्न सक्ने जति हुने जति सबै थोक गरिसक्नुभयो, उपाय नलागेपछि दुर्गा प्रसाईको घरमा आउनुभयो हो है?
नलागे हो। त्यसपछि अहिले बेड भर्न नहुने र डायलिसिससम्म मात्रै पुग्यौँ, पार्वती थापा बहिनीले पनि सहयोग गर्नुभएको छ।
हजुर,
त्यसपछि भाइहरूले पनि अरू पैसा हल्का उठाइदिएर त्यहाँसम्म पुग्यौँ। अहिले त केही पनि कतैबाट पनि केही आएछ र पनि सब बन्द भइहाल्यो, केही आए पनि छैन, कोहीले एकल फोन पनि कतैबाट आएर केही सोधपुछ पनि सम्म पनि भएको छैन।
बन्द छ सब। उहाँको ब्याङ्क खाता छ कि छैन?
छ ब्याङ्क खाता छ
छ।
तपाईँहरूले ब्याङ्क खाता लिएर नि
हजुर
हामी
हामीले अपिल गरिदिएको छ, सबैले हालिदिउन्, मैले पनि दिएको छु।
हजुर। अहिले फेरि भाइ माध्यम आएको, भाइद्वारा यहाँ उहाँसँग अब आएको हामी।
अब अरू हामीले गर्ने सहयोग त जहिले गरि नै राखेको छ, गरिरहने राख्छौँ, किनभने हाम्रो कर्तव्य हो होइन।
हजुर हजुर हजुर।
यसलाई तपाईँहरूले दान दिएको नसम्झिनुहोस्, हामीले
भाइको भिडियो मैले उहाँको अध्यक्षको भिडियो पनि देखिरहेको थिएँ, धेरै हेर्छु फेरि म, धेरै चित्त बुझ्छ। कति चेलीको उद्धार गर्नुभएको छ विदेशबाट, कति दुखी पीडितलाई, कति गरिब दुखीलाई धेरै उद्धार गर्नुभएको छ।
हजुर।
यस्तो सडक पेटीमा पनि धेरै हेर्नु भएको छ उहाँले, फेरि धेरै हो गाली पनि पाउनु भएको छ, त्यो सबै थाहा छ मलाई, त्यो मलाई सबै थाहा छ।
गाली गर्छन् तैपनि उहाँलाई माफिया भन्छन्। अनि
अनि त्यो म कताबाट भेटौँ के गर्नु भन्ने मलाई लागिरहेको थियो, भाइले फेरि चिन्नुहुँदो रहेछ।
उहाँ को खास को हो माफिया भन्छन्? उहाँ राम्रै मान्छे हो कि माफिया हो कि कस्तो हो मान्छे हो?
हजुर अब यो यस्तो हो, हामी कस्तो भने त्यो त्यति सबै धेरै जान्ने मान्छे पनि होइन म। अब को हुनुहुन्छ भने अब मान्छेलाई हेर्ने होइन, अब के पुस्ता हेर्न पनि अब मलाई त्यति थाहा छैन, उहाँको काम हेरिरहेको छु मैले अहिलेसम्म, मैले जति हेरेको छु राम्रो गर्नुभएको छ है।
काम हेरिसक्नुभयो नि त अब हो।
अब पार्टीको कुरा पनि यसमा आउँदैन, नजोडिदिनु होला, यो कुनै त्यसमा केही छैन। म उहाँको काम हेरेर धेरै चेली रोएको चेलीलाई उहाँले आँसु पुछ्नु भएको छ, त्यो
भनेपछि भोलिका दिनमा दुर्गा प्रसाईले पार्टी खोल्नुभयो भने तपाईँहरू साथ दिनुहुन्छ?
साथ एकदम जति सक्यो त्यो त्यसमा चित्त बुझेपछि मान्छे काका बाबा आफ्नो नाता बाता हेर्ने होइन के,
दिन्छौँ त सर, दिन्छु। बाँच्न सक्यो भने यो बाटो बाँच्यो
होइन।
काम हेर्ने हो, काम हेर्ने हो।
भनेपछि दाइलाई म एउटा भोट जसरी पनि दिन्छु।
अब त्यो पार्टी भन्ने
मैले बसाइदिनु होला दाइ, मैले योभन्दा केही पनि गर्न सक्दिनँ, मलाई बसाइदिनु होला। म तपाईँलाई सहयोग गर्न आफूले आफूले जतिको सक्छु, बचाइदिनु होला, मलाई बचाइदिनु होला।
ल ल ल मैले गर्ने सहयोग गर्छु है, सहयोग गर्छु, ल ल मैले गर्ने सहयोग गर्छु
पार्टी भन्ने कुरा आफ्नो ठाउँमा छ, भोलि हामीले के गर्छौँ भन्ने
भनेपछि बाँचेपछिको बोनस जिन्दगी दुर्गा प्रसाईको अभियानलाई होइन?
बहिनी।
हजुर हजुर, बाँचेपछिको भएको हात भएको भएलाई म गराउँछु।
हेर आँसु झरेका।
हेर्न नसक्ने छ दाइ।
मेरो यस्तो स्थिति छ, बचाइदिनुहोस् मलाई, अरू के।
ल हुन्छ चेली, मैले गर्ने सहयोग गर्छु। ल ल ल ल ल ल छोरी, ल
म मृत्युसँग लडेको छु, मैले के छ।
यो यस्तो त्यहाँ जाम जाम कि जाम त्यहाँ लगिदिनु भनेर हार गुहार गरिरहेको थियो।
ल ल ल। यहाँ के मेरोमा आउनलाई?
अब मलाई हजुर दुर्गा प्रसाईलाई भेटाइदिनुहोस्। अब मलाई थाहा छैन कताबाट जाने के गर्ने। पछि भाइले चिन्नु भएको रहेछ, भाइको घरमा जानुभएको रहेछ, जुम्ला परिचय रहेछ। पछि भाइलाई मैले भनेर उसलाई लगिदिनुहोस् भन्दाखेरि तपाईँ पनि जानुपर्छ भन्नुभयो। आज तीन भाइ बहिनी मिलेर हजुरलाई भेट्न सफल पनि भयौँ। हजुरलाई धेरै धेरै धन्यवाद छ, सबैको आशीर्वाद लागोस् होइन।
ल अब नआत्तिनु होला अब होइन, हामी यो भिडियो मार्फत संसारभर रहनुभएका नेपाली समुदायमा तपाईँको समस्या, बहिनीको समस्या देखाउँछौँ, उहाँको ब्याङ्क डिटेल पनि राखिदिनेछौँ।
हजुर
त्यहाँबाट थोर बहुत जे जति सहयोग आउँछ त्यो सहयोगबाट बहिनीको किडनी ट्रान्सप्लान्ट गर्नको लागि सहयोग मिल्नेछ, त्यो एउटा आशा गरौँ है।
हजुर।
अब नआत्तिनु ल। हस् हस् हस्।
अब भाइ बहिनीहरू छन्, सक्दो गरेछन्, सानो सानो सहयोगले त के हुन्छ र, उसले चाहिने धेरै छ होइन,
हो,
ल
समस्या ठुलो छ। अब हजुरहरूलाई हजुर गाह्रो नमान्नु, बाबुहरूको उसबाट हार गुहारबाट पनि धेरै सहयोग मिलोस्, उसको निस्वार्थसँग लाग्दिनु होला सबैजना उसको ज्यान
थोरै थोरैबाटै काम चल्छ।
हस्, ल ल ल
हस्, thank you.
बचाउनलाई है।
ल ल।
हस्।